Good morning. आज चाहिँ स्याटरडे होइन, म चाहिँ नुहाइधुवाइ परेर मैले बिहानै घर सबै सफा पारिसकेको थिएँ, तर फेरि यहाँ अब हाम्रो दुईवटा महान व्यक्तिहरू हुनुहुन्छ होइन, सबै त्यो फोम फोडेर यहाँ सब फोहोर बनाएर अब दुइटैलाई कुचो दिएर सफा गर्न लगाएको छु। कति बेरसम्म सफा, कति टाइमसम्म यो सफा भइसक्छ अभि?
हजुर।
हे ल, यो अब कसरी सफा गर्ने होला यिनीहरूले? भगवान्, I don't know. यहाँ झगडा पनि परिसक्यो होइन, अब दुइटैलाई कुचो पनि चाहियो, दुइटैलाई फोहोर उठाउनु पनि चाहियो। के चाहियो बुने? के चाहियो? के हो त्यो?
यो मेरो दादाले यस्तो गरेन।
तिमी टिप्दै हाल्ने गर नि ठुलो ठुलो।
यो मेरो मेरो।
हँ? ल तिमी एकचोटि हाल नि, एकचोटि बुनेलाई देऊ। ल चिया पनि एकदम पाक्दैछ मेरो। यहाँ चाहिँ मैले यसरी गमलाहरू राखेको छु है, कस्तो राम्रो पनि देखिने कि। यो चाहिँ मैले झ्यालहरूमा सबै यसरी पनि राखेको छु। अनि यो मेरो चाहिँ काँडै काँडा भएको, तर कस्तो राम्रो फुल्ने कि, यसलाई के भन्छ त थाहा छैन मलाई। कस्तो राम्रो रातो छ यो, हेर्नु न। पिङ्क। यो चाहिँ मेरो स्नेक प्लान्ट, मनी प्लान्ट चाहिँ हुँदैछ। ल जनताहरूले कतिसम्म सफा गरे, के भयो? सफा हुँदैछ बुने? हँ? सबै प्लास्टिकमा राख्ने है, राम्रोसँग सफा गर्नुहोस् ल। Thank you बुने।
दादा सबै फाल्यो।
दादाले चाहिँ फालिदिएको? ए ओके।
खै त।
अब आज स्याटरडे भएको भएर चाहिँ सब कोठा सोठा मजाले मिलाउनु पर्छ, तन्दार सन्दार निकाल्ने होइन, चेन्ज गर्ने चाहिँ हुन्छ। विकली चाहिँ म एटलिस्ट 2 टाइम्स चाहिँ मेरो तन्दाहरू चाहिँ चेन्ज गर्छु। 2 टाइम्समा चाहिँ फर्स्ट एउटा चाहिँ यो स्याटरडे पर्छ। चिया पाक्यो। बच्चाहरूलाई चाहिँ टक्क दुध बसालिदिन्छु। अब मर्निङमा चाहिँ यतिको चिया नखाए चाहिँ आनन्द चाहिँ आउँदैन है। कस्तो मिठो भएछ, आनन्द आयो। ल अब चाहिँ अघि त म भएर सबै उयो म एक ठाउँमा जम्मा गर्छु नि, बल्ल त्यसरी हुँदैन अघि। त्यसरी हुँदैन, सबै उठ्छ कि अघि नगर, म गरिरहेको छु, तिमीले पनि गर्दा। एकै ठाउँमा राख्नु, बल्ल, एकै ठाउँमा सुटसुट होला, म एकै ठाउँमा ल्याउँदैछु। नगर्न भन्दैछु। अहिले त गर्नु। स्याटरडे है, अब सपिङ पनि अलिअलि सपिङ पनि आज नै गर्नुपर्छ नि त। अब के के ल्याएँ हेरौँ है त स्याटरडे स्पेसलको सपिङ। आज चाहिँ यो मस्त के भन्छ होला, सिमी खाने, घिउ सिमी भन्छ होइन, घिउ सिमी खाने है। यो चाहिँ हाम्रै बारीको सिमी हो। अनि फर्सीको मुन्टा छ, यो पनि आफ्नै बारीको फर्सीको मुन्टा हो। अहिले चाहिँ कसैलाई मलाई भेट्न आउन मन छ, केही गर्न मन छ भने यही बुके लिएर आइदियो हुन्छ, म एकदम खुसी हुन्छु। मलाई फ्लावरको बुके पनि चाहिँदैन, मलाई केही गिफ्ट पनि चाहिँदैन। यसको बुके टक्क यहाँनिर बाँधेर लिएर आइदियो हुन्छ मलाई चाहिँ है, एकदमै। अनि यो के हो त? सर्फ, साबुन, लाइफबोय, यो चाहिँ बिटा बिस्किट हो होइन, बाबुलाई चाहिँ एकदम मनपर्ने भएको भएर लिएर आएको। प्याज भयो, मेथी, आलु, यो पनि सरफ, यो चाहिँ मसलाहरू के के मिक्स भएको मसला हुन्छ नि, त्यसको प्याकेटहरू हो। अनि यहाँ कागती कहिले टुट्दैन हाम्रो घरमा। अनि यहाँ चाहिँ अब चाउचाउ बिस्किटहरू के के छ कि, यो चाहिँ बच्चाहरूलाई खाजा हुन्छ नि बेला बेलामा खानको लागि चाहिँ सजिलो। ल, अबितको चाहिँ खाने भनेकै दुईवटा भिटा बिस्किट, अनि त्यसो त्यो नभए कर्नफ्लेक्स बिस्किट, ए कर्नफ्लेक्स र दुध। उसको ब्रेकफास्ट भनेको प्रायः त्यस्तै त्यस्तै हुन्छ। अनि बुनेले के खाएको भनिदियो बुने?
के खाएको?
के हो त्यो?
बिस्कुट।
बिस्कुट अनि दुध। अब यो खाने, अनि त्यसपछि हामी कपाल कोर्ने, राम्रो लुगा लाउने ल। हस् भनिदेऊ। ल खाइदियो ल, छिटो छिटो खाइदियो। बुने त आफै कस्तो मजाले खान्छ है बुने। छिटो खाइदियो। मेरो चाहिँ अघि बनाएको चिया यति हुँदैछ। यताउता यताउता गर्दाखेरि जति उमाले पनि चिया चाहिँ लास्टमा चिसै भएर जान्छ। तातै तातो चिया चाहिँ कहिल्यै सकिँदैन मेरो चाहिँ, यत्तिकै गर्दा गर्दै के के गर्दा गर्दै। अब कस्तो लोभी नगर न।
मैले लोभी गरेँ होइन, मैले हालिदिएको।
अनि त्यसपछि चाहिँ एउटा कुरा है, तरकारी पनि केलाउँदै गर्नु पऱ्यो होइन। माथि मेसिनमा मैले लुगा हालिसकेको छु आज। अब टक्क आजै गयो भने भोलि दुई दिन छुट्टी दिएको चाहिँ मलाई चाहिँ एकदमै ठिक लागेको छ है। स्याटरडे सबै काम सक्यो भने स्याटरडे चाहिँ सबै काम सकिन्छ यताउति होइन। अनि सन्डे बच्चाको नुहाइ धुवाइ यताउति गर्दाखेरि उठेर काम गरे गरे गर्दाखेरि पनि बेलुका 3 बजिसक्छ, चिया खाने बेला भइसक्छ, फेरि खाजा खाने बेला भइसक्छ। गर्दा गर्दै फेरि बेलुकाको भात खाएर सुत्दाखेरि त भोलि बिहान अफिस जाने बेलामा त टायर्ड के, एकदम थकाइ नै लागिसक्छ। अनि त्यसपछि स्याटरडे सबै काम सकेपछि सन्डे चाहिँ कस्तो हुन्छ, एकदम मी टाइम, केही यताउति पनि हुँदैन, हस पनि त्यो रस पनि हुँदैन केही कुराको होइन। अनि एकदम आनन्दले आफ्नो सुर होइन, कहीँ जानु छ केही लिनु छ भने एकदम त्यो चाहिँ मी टाइम। मलाई चाहिँ एकदम यो 2 डेज छुट्टी चाहिँ एकदम आनन्द लागेछ क्या। अनि अर्को त्यो 370 वाला केस सबैले सुन्नु भएको छ होइन।
भयो।
अब यो त भाइरल छ न्युजमा, 370 इन्डियाको केस हो है। यो एउटा केटाले चाहिँ बिरयानी 370को बिरयानी एउटा आफ्नो गर्लफ्रेन्डलाई लिएर डेटमा बोलाएर चाहिँ खाँदाखेरि चाहिँ 370को बिरयानी खाएछ अरे। अनि 370को बिरयानी खुवाएर चाहिँ उसको एक्सपेक्टेसन चाहिँ के थियो भन्दाखेरि त्यत्रो 370को बिरयानी खुवाउँदाखेरि चाहिँ त्यो केटीबाट चाहिँ उसले चाहिँ एक्सपेक्ट के गरेको थियो होला त। अब त्यस्तो मेन्टालिटी हुन्छ कि मान्छेहरूको है। त्यही भएर I think बेलैमा चाहिँ अलिकति आफू इन्डिपेन्डेन्ट हुनको लागि हुनु चाहिँ एकदमै जरुरी हो जस्तो लाग्न थालिसक्यो कि अहिलेको टाइममा है। जति गरे पनि अब छोरी मान्छेलाई विक भन्ने हुन्छ, के भन्ने हुन्छ, के भन्ने हुन्छ होइन। अब हामीले नै हो बच्चा जन्माउने। बच्चा जन्माउने बेला ब्लड लस कति हुन्छ? ब्लड लस हुने बित्तिकै हामीको शरीरमा के को कमी हुन्छ? आइरनको कमी हुन्छ है, आइरनको कमी हुन्छ। त्यसपछि वुमन्सको चाहिँ के हुन्छ, एक्सट्रिम हार्मोनल चेन्जेसहरू हुन्छ, मेनोपज हुने होइन, अब महिनावारी हुने, महिनावारी सुक्ने, त्यो बेलामा चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो फेजलाई चाहिँ अब मेन्टल्ली नै एकदम धेरै ब्यालेन्स गर्नको लागि सबैलाई सजिलो हुँदैन होइन। त्यो पनि एकदमै गाह्रो टाइम हुन्छ है वुमनको लागि। त्यसपछि आफ्टर चाइल्ड बर्थ होइन, बच्चा पाइसकेपछिको जुन डिप्रेसन, जुन त्यो मेन्टल स्ट्रेस खप्नु परेको हुन्छ, त्यो त झन् कसैले बुझ्दै बुझ्दैनन्। आमा हो, त्यति त गर्न परिगयो नि। कुरा गर्दा गर्दै चाहिँ अघि मेरो के अरे मोबाइलको उयो भयो के, के भन्छ अरे, मेरो ब्याट्री नै सक्यो कि। अनि म के भन्दै थिएँ भन्दाखेरि अनि यति सब गरिसकेको हुन्छ होइन। अब बच्चा हेर्ने जिम्मा त अभियसली अब अहिले त सबैजना दुई दुईजना हस्बेन्ड वाइफै मिलेर हेर्नुहुन्छ।
मैले त सबै
तर बच्चा हेर्ने फर्स्ट जिम्मा चाहिँ कसको भनिन्छ भन्दाखेरि चाहिँ त्यो पनि केटी मान्छेकै भनिन्छ है।
यति सबै गरिसकेर अब अहिले त झन् बाहिर पनि काम गर्नुहुन्छ। पहिला पनि बाहिर काम नगर्ने होइन, पहिला पनि बाहिर अफिस मात्रै नगएको हो, पहिला पहिला होइन, अफिस मात्रै नगएको हो कि घरमा आएर बाहिर घाँस काट्न जाने, बाहिर खेतमा पनि काम गर्ने, बाहिर पानी पनि लिन जाने, बाहिर सबै गर्ने, अनि आएर घरमा खाना पनि पकाउने काम हुन्थ्यो नि त पहिला पनि। अहिले पनि त्यस्तै छ। बाहिर काम गर्न जाऊ, जतिसुकै कमाऊ, तिमी जेसुकै गर, तर कस्तो एक्सपेक्टेसन हुन्छ भने घरको काम चाहिँ छोरा मान्छेले गर्ने बित्तिकै चाहिँ ओहो उसले त काम गरेछ त, छोराले, बुढाले काम गर्दो रहेछ त भनेर भन्ने चलन छ। अनि गर्नु परेन त बुढाले, अनि बुढाले पनि त्यही भरमा बस्ने हो, त्यही खाने हो, उसकै छोराछोरी हो, हामी उसकै परिवार हो भनेपछि। अघिको सिमी, लोकल सिमी, फर्सीको मुन्टा, त्यसपछि डल्ले खोर्सानी दुईवटा, एउटाले पुग्दैन, अनि घिउ हालेको छ मजाले, घिउ हालेको के अरे फर्सीको मुन्टा पनि भइहाल्यो। अब यति भएपछि दाल साल केही पनि चाहिँदैन के, दालहरू केही पनि चाहिँदैन। अम्मा दामी।
हेलो गाइस, हामी चाहिँ अहिले एकछिन पजल बनाउने बस्यो। यो चाहिँ सबै मामुले बनाएको, यो चाहिँ सबै मैले बनाएको।
यो पजल किनेको नि कति भइसक्यो है, अहिलेसम्म बनाउने टाइम नपाएको। यति बनाउँदैछौँ, यहाँ यत्रो छ अझै, कसरी भेटाउने हो। सो will try,
हजुर,
will try होइन, सायद बेलुकासम्म भ्याइन्छ कि आज चाहिँ है। अभी
जसरी भने पनि आज यही छ।
आज जसरी भए पनि हामी बनाएरै छोड्ने हो यसलाई, होइन अभित? क्या देख रही हूँ मेरी आँखों से। त्यतिसम्म बन्यो। यो पजल त लास्टै गाह्रो रहेछ है अभित। ल कन्टिन्यू गरिरहनु पर्यो, स्टप नहुने गरी। काहीँ केही बनाए अलिअलि मात्रै बनाएछ। सिजन भएकोले टक्क म्याङ्गो जुस बनाएको है। बुनेले पनि खाइसक्यो। यहाँ चाहिँ छ अलिकति मिठो भयो अब बुने म्याङ्गो जुस मिठो थियो।
मिठो थियो।
त्यो थियो। ल यो सिजनल म्याङ्गो जुस
मैले अलिकति हाल्नु न।
अझै खाने? ल खाऊ, त्यसो नगर न, पोखी हुन्छ। यो अब चाहिँ आफ्नो प्रोजेक्ट वर्क गर्दैछ। यसको प्रोजेक्ट अहिले चाहिँ इक्जाम नहुने भएको भएर है अब प्रोजेक्ट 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 यति धेरै प्रोजेक्टै प्रोजेक्ट। सो अहिले चाहिँ सबै बुकलेट बनाएर 5 8 10सम्मको टेबल बनाउनु पर्ने रे। कस्तो लागिरहेछ त प्रोजेक्ट? कस्तो लागेको छ अब तिमीलाई? Okay guys, bye bye, see you on our next video.